यदि तपाईँ पेपल एकाउन्ट बनाउँदै हुनुहुन्छ भने एउटा ब्राउजरमा जानुहोस् र ब्राउजरमा गएर तपाईँले यहाँ टाइप गर्नुहुने पर्नेछ paypal.com हान्नुहोस्। अनि त्यस पछाडि यो स्ल्यास हान्नुहोस्, CY लास्टमा हान्नुहोस्, त्यस पछाडि नेक्स्ट गर्नुहोस्। त्यस पछाडि तपाईँकोमा नयाँ एउटा इन्टरफेस खुल्नेछ, यस्तो प्रकारको इन्टरफेस खुल्नेछ नयाँ साइटको। र तपाईँले चाहिँ पेपल एकाउन्टलाई क्रिएट गर्नको लागि सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। नेपालमा बसेर तपाईँको नेपालको नम्बर युज गरेर तपाईँले पेपल एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। र तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र जुन तपाईँले यहाँ चाहिँ गर्नुपर्ने एउटा काम हुन्छ, जस्तो यहाँ नेक्स्ट गर्नुहोस्, गेट स्टार्टमा तपाईँले त्यस गेट नेक्स्ट भनेर आइसके पछाडि तपाईँले यहाँ चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बिजनेस एकाउन्टमा एग्री गर्नुहोस् र यसलाई कन्फर्म गर्नुहोस्। त्यस पछाडि बिजनेसमा भइसकेपछि तपाईँको बिजनेस एकाउन्टको कन्फर्म हुनेछ। त्यस पछाडि तपाईँ अगाडि बढ्नुहोस् है। यहाँ चाहिँ तपाईँले इमेल एड्रेस राख्नुहोस्, तपाईँको इमेल एड्रेस राख्नुहोस् र यहाँ चाहिँ नेक्स्ट गर्नुहोस्, यसलाई नेक्स्ट गर्नुहोला। र तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यहाँ चाहिँ तपाईँले यहाँ नाम लेख्नुहोला, आफ्नो जे नाम हो त्यही लेख्नुहोला, तपाईँको जे नाम हो त्यही लेख्नुहोला है। त्यस पछाडि बिजनेस नेममा चाहिँ तपाईँको नाम लेखिदिनुहोस्। यहाँ नम्बरमा चाहिँ तपाईँको नेपाल सेट गर्नुहोस्, नेपाललाई सेट गर्नुहोस् र तपाईँको यहाँ नम्बर राख्नुहोस्। त्यस पछाडि चाहिँ यहाँ एड्रेस लेख्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ लेख्नुहोस्। मैले पोखरा लेखेँ। त्यस पछाडि चाहिँ अब यहाँ तल स्ल्यास गर्नुहोस् र तलपट्टि चाहिँ एग्री गर्नुहोस्। यहाँ चाहिँ राइट लगाएर यहाँ एग्री गर्नुहोस्, नभए यहाँ चाहिँ ब्लेजमा नि पोखरा लेख्नुहोस् है। तपाईँ जहाँ हुनुहुन्छ त्यही लेख्नुहोस्। त्यस पछाडि नेक्स्ट गर्नुहोस्। तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ हैन। अब बिजनेस टाइप लेख्नुहोस्। यहाँ चाहिँ तपाईँको के सम्बन्धी रहेको छ, तपाईँको यहाँ चाहिँ बिजनेस टाइप लेख्नुहोस्। यहाँ चाहिँ मैले इन्डिभिजुअल राख्नुहोस्। तपाईँले चाहिँ यहाँ चाहिँ के लेख्नुहोस् भने COMP, मैले चाहिँ कम्प्युटर अनलाइन रिलेटेड काम गर्छु, त्यही भएर चाहिँ मैले चाहिँ कम्प्युटर एन्ड डाटा प्रोसेसिङ यो राखिदिएको छु। तपाईँले चाहिँ जुन राख्न चाहनुहुन्छ त्यही राख्नुहोस् र तपाईँले बिजनेसको युआरएल, कुनै साइटको युआरएल दिन चाहनुहुन्छ भने दिनुहोस् र दिन चाहनुहुन्न भने नदिनुहोस्। र चाहिँ यहाँ चाहिँ तपाईँको नाम लेखिदिनुहोस् र यसलाई चाहिँ नेक्स्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यहाँ चाहिँ तपाईँले चाहिँ डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँले चाहिँ तपाईँको जुन डेट अफ बर्थ हो त्यही लेख्नु होला है। नेसनालिटी तपाईँको कुन हो, नेपाल हो, नेपाल चाहिँ खोजौँ, नेपाल कहाँ छ, नेपाललाई चाहिँ राख्नुपर्ने हुन्छ किनभने नेपाल एकदमै जरुरी हुन्छ, किनभने हामी नेपालमा छौँ र नेपालको लागि चाहिँ बनाउँदै हुनुहुन्छ भने नेपाल राख्नुहोस्। त्यस पछाडि चाहिँ त्यसलाई पछाडि चाहिँ एड्रेसलाई चाहिँ जुन पहिला सेट गर्नुभएको त्यसलाई बनाउनुको लागि त्यहाँ टिक गर्नुहोस् र पहिलाकै नम्बर राख्नुहुन्छ भने त्यहाँ टिक गर्नुहोस् र त्यस पछाडि यहाँ तल आएर सबमिट गर्नुहोस्। त्यस पछाडि सबमिट हुनेछ। जुन हामीले चाहिँ राखेका थियौँ त्यसलाई चाहिँ सबमिट गर्दैछौँ। यो सबमिट भइसकेपछि हाम्रो पेपल एकाउन्टलाई क्रिएट हुनेछ। जुन हामीले चाहिँ पेपल एकाउन्टको लागि काम गरिरहेका थियौँ त्यो काम सेट हुनेछ, एकदमै प्रपरली रूपमा चाहिँ सेट हुनेछ। देख्न सक्नुहुन्छ हाम्रो यो पेपल एकाउन्ट सेट भइसकेको छ। Welcome to PayPal account भनेको छ र तपाईँको पेपल एकाउन्ट बनिसकेको छ। र अब हाम्रो चाहिँ EUR मा छ, यसलाई चाहिँ USD मा बनाउनु पर्ने हुन्छ किनभने हामीले USD बाट मनी। त्यति गरेपछि तपाईँको नम्बरमा चाहिँ तपाईँको इमेलमा एउटा कन्फर्मेसन कोड आएको हुन्छ, त्यसलाई चाहिँ कन्फर्म गरिदिनु होला है। मैले चाहिँ यहाँ चाहिँ मेरो इमेलमा आएको छ, यो देख्न सक्नुहुन्छ, यसरी आएको हुन्छ। यसलाई चाहिँ कन्फर्म गरिदिउँ होइन।
यति गरेपछि हाम्रो चाहिँ कन्फर्म हुनेछ। देख्न सक्नुहुन्छ मैले काम गरिरहेको छु। यहाँ अब कोड राखौँ 333324, त्यसैसँगै अब 98 रहेको छ। यति राखेर कन्फर्म गरिदिनुहोस्। तपाईँको पेपल एकाउन्ट एकदमै हार्ड एन्ड सुरक्षित भइसकेको छ। तपाईँको यो देख्न सक्नुहुन्छ कन्फर्म भइसकेको छ। तपाईँको आइडी is confirm भनिसकेको छ। तपाईँको आइडी एकदमै कन्फर्म भइसकेको छ, एकदमै राम्रो बलियो भइसकेको छ। अब तपाईँले चाहिँ अब यहाँ विभिन्न कामहरू गर्न सक्नुहुन्छ। अब लगइनको लागि तपाईँले चाहिँ यहाँ तपाईँको पासवर्ड राख्नुपर्ने हुन्छ। राखेको थिएँ जुन मैले चाहिँ यहाँबाट मैले नेक्स्ट गरेँ र हाम्रो चाहिँ एकदमै सेफ तरिकाले भएको छ। अब तपाईँले चाहिँ यहाँ अब काम के गर्नुपर्ने हुन्छ भने तपाईँ प्ले स्टोरमा जानुहोस् र पेपल भन्ने एप्सलाई डाउनलोड गर्नुहोस्, जुन यो रहेको छ। पेपल एकाउन्टलाई डाउनलोड गरिसकेपछि तपाईँले यहाँ तपाईँले अहिले बनाएको जुन इमेल आइडी र त्यसको पासवर्डलाई तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, जुनलाई चाहिँ लगइन गरौँ। त्यस पछाडि यहाँ पासवर्ड राखौँला, त्यस पछाडि तपाईँको इमेल जुन हो त्यो इमेल राख्नुहोला। विष्णु, मैले यो इमेल राखेको थिएँ। त्यस पछाडि तपाईँले जुन इमेल हो त्यो इमेल राख्नुहोला, इमेल राख्नुहोला र यसलाई चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि तपाईँको पेपल एकाउन्ट खुल्नेछ। तपाईँले एप्सबाट सबै काम चाहिँ एप्सबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो विष्णु भनेर मैले नाम राखेको थिएँ, जुन नाम राखेको थिएँ त्यसबाटै आइडी खुलिसकेको छ, गुड आफ्टरनुन भनिसकेको छ। र मैले चाहिँ यहाँ भ्यू डिटेल हेर्छु र त्यस पछाडि यहाँ चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ, जुन यति गरेपछि तपाईँको एकाउन्ट क्रिएट हुनेछ। र तपाईँ अब फेरि त्यही साइटमा जानुहोला, जुन साइटबाट तपाईँले काम गर्नुभएको थियो त्यही साइटमा जानुहोला। हाम्रो यस साइटमा आइसक्नुहुन्छ। तपाईँ यो साइटमा आइसकेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ होइन। यहाँबाट विभिन्न अप्सनहरू रहेका छन्। यहाँ तपाईँले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ होइन। अब EUR छ, यो युरोमा छ। तपाईँले अब यहाँ चाहिँ डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ यो थ्री डटमा जानुहोस् र त्यस पछाडि तपाईँले चाहिँ यहाँ थ्री डटमा जानुहोस्। त्यस पछाडि चाहिँ गो टु मनी पेज भन्नेमा जानुहोस् र तपाईँले चाहिँ यहाँ रहेको छ दुईटा युरो र डलरको रहेको छ। करेन्सीमा चाहिँ क्लिक गर्नुहोस् र तपाईँले चाहिँ एड करेन्सीमा चुज गर्नुहोस् र यहाँ चाहिँ तपाईँले चाहिँ युरोलाई राख्नुहोला। त्यति गरेपछि तपाईँको एकाउन्ट बन्नेछ। तपाईँले चाहिँ सजिलैसँग पेपल एकाउन्टबाट विभिन्न पैसाहरूलाई चाहिँ झिक्न र हाल्नको लागि सक्नुहुन्छ। तपाईँले त्यहाँ चुज गरिसकेपछि तपाईँको यहाँ चाहिँ युएसडी डलर देखाउनेछ। केही टाइम पछाडि तपाईँले युनाइटेड स्टेट अमेरिका जुन यो साइटमा गएर तपाईँले चुज गरिसकेपछि, मेरो नेटले काम गरेन, तपाईँले चाहिँ यहाँबाट युनाइटेड अमेरिकामा चाहिँ युएसडीमा चाहिँ चुज गर्नुभयो भने, करेन्सीलाई चाहिँ एड गर्नुभयो भने, या मानव तपाईँले चाहिँ यहाँबाट चुज गर्नुभयो भने तपाईँको चेन्ज हुनेछ र तपाईँले यहाँबाट पेपलका काम सम्पूर्ण कामहरू यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँलाई यस भिडियो कस्तो लाग्यो? राम्रो लागेकोमा सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोको साथ हामी उपस्थित हुनेछौँ। नमस्ते, तपाईँको दिन शुभ रहोस्।